नागरिक स्तरबाट लागु पदार्थ दुर्व्यसनीको जनगुनासो बढ्न थालेपछि डोटी प्रहरीले थालेको अभियान सफल बन्दै गएको छ। लागु औषध प्रयोग गर्ने, बेचबिखनमा संलग्न रहने र घरेलु मदिरा उत्पादन तथा कारोबार गर्नेहरूको पहिचान गर्दै कानूनी रूपमा कारवाही थालेपछि केही साता यता सडकको छेउछाउ, सार्वजनिक स्थल, मुख्य बजार क्षेत्र र गल्लीहरू शान्त बन्न थालेका छन्।
यहाँको स्थानीय जनता तथा अभिभावकहरूको गुनासो समेतलाई लिएर प्रहरीको पनि सक्रियतामा चाहिँ लागु औषध सम्बन्धी हामीले अपरेसन नै चलाएका थियौँ। यो स्थानीय स्तरमा चाहिँ कुनै छेउछाउ बसेर केटाहरूले चाहिँ लागु औषध चरेस लिने गरेको, जसस्वरूप हामीले चाहिँ अहिले हालको यो एक महिनाभित्रमा 5 जना जति नियन्त्रणमा लिएर चाहिँ यिनीहरूलाई कानुनी प्रक्रियाको लागि अदालतमा मुद्दा समेत चलाइएको छ।
प्रहरीले यसअघि लागु औषध प्रयोग गर्ने युवाहरूलाई सम्झाइ बुझाइ छाडिदिने गरेको थियो, तर 2 हप्ता यता मुद्दा नै चलाउन थालेपछि अनावश्यक रूपमा बजार चोक गल्लीमा देखिनेहरूको संख्यामा समेत कमी आएको छ।
अहिले नयाँ अपरेसन सुरु गरेको छ। यो अपरेसन एकदम राम्रो छ, जनताको हितमा छ हैन। जुन अपरेसनको कारणले गर्दा यहाँका रातिको बिचमा पनि यहाँका चेलीबेटीहरू, यहाँका दिदीबहिनीहरू, यहाँका बुढापाकाहरू सजै रूपमा हिँड्न सकिरहेका छन्। अनि जो चोक चोकमा भेटिने जुन मुन्द्रे चुल्ठेहरू थिए तिनीहरूको पनि देखिँदैनन्। त्यसो भएको हुनाले अनि त्यो कारणले गर्दा गाडी दुर्घटनाहरू पनि कम भएका छन्।
यो लगाएको एकदम अति उत्तम छ, राम्रो छ र सानसाना बालबालिकाहरू पनि एकदम अब सप्रेला भन्ने ऊ छ, आश छ। फेरि गार्जेनहरूलाई पनि अलिकति आफ्नो बच्चा सप्रेकोमा खुसी लागेको हुन्छ र प्रत्येकका घरमा जति पनि गाँजा उम्रिएका छन्, यो ऊ छ, रक्सी बनाएका छन्, प्रत्येक घरमा गएर छापा मार्नै पर्छ। यो अति राम्रो हो।
अभियान सुरु भएको 2 साता यता डोटीका स्थानीय र प्रहरी मिली विभिन्न क्षेत्रमा जंगली रूपमा उत्पादन भएको करिब 50 रोपनी गाँजा नष्ट पारेका छन्। त्यस्तै लागु औषध प्रयोग गर्ने 5 जनामाथि मुद्दा चलाइएको छ। रोजेन्द्र जोशीको रिपोर्ट।